हेलो सबैमा नमस्कार। आज मेरो यात्रा नानी बाबुलाई स्कुल छोडेर म फेरि डाइभर्टल दिजूले बोलाउनु भएको छ, म त्यहाँ जाँदैछु आलु लिनलाई है। म जति म जान्छु नि त्यहाँ गएर पनि उहाँ मैले दिजूको घर देखाउँछु है हजुरहरूलाई। अनि हजुरहरूको माया साथ सपोर्ट दिइरहनुला। म्याडम नमस्ते, सन्चै हुनुहुन्छ?
दिनुभयो।
हजुर। हजुरहरूको माया साथ सपोर्ट पाइराखेकी छु, अझै पनि आशा छ हजुरहरूप्रति। ल हेलो हाई
हेलो, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
कसलाई?
मम्मीलाई,
हाम्रो मम्मीलाई माया गरिदिनु होला भन न।
हाम्रो मम्मीलाई माया गरिदिनु होला।
अब छोराहरू स्कुल जाँदैछन्, उहाँ छन् हो छोरा, अनि साथीहरू क्रस गर्दै खानु रोड। के गर्ने, भिडियोमा आउन चाहन्नन्, त्यही भएर पछिबाट मैले देखाइदिन्छु हजुरहरूलाई। हेर्नु साथीहरू, रोड क्रस गरेर गए, म गाडी कुर्दैछु। र उहाँ कति ढिला गर्यो के गाडीले, कुर्दा कुर्दा है। यतिखेर त उहीँ पनि पुगिन्थ्यो होला सायद। अब के गर्ने, आफ्नो गाडी हुन्थ्यो भने त यतिखेर म उहीँ पुगिसक्थेँ। आफ्नो गाडी नभएपछि के गर्नु। फाइनली म गाडीमा बसिसकेँ। हेर्न सक्नुहुन्छ हजुरहरूलाई। साथीहरू, म दिदीको घरमा आइसकेँ फाइनली। अब मेरी दिदीको घर देखाउन जाँदैछु हजुरहरूलाई, हेर्न सक्नुहुन्छ। यो डाइभर्टोलको विष्णुपुरमा पर्छ है हाम्रो दिदीको घर। ल ल हेर्नुहोस् है, यो हो मेरो माइली दिदीको घर। हजुर, माइली दिदीको घर यही हो। ल हेर दिदी, नमस्ते नमस्ते। ल हेर गीता आइसक्यो कि आइछि? नमस्ते। ए मेरी बहिनी, यिनी मेरी बहिनी हुन्।
यति ढिलो आयो, मैले पनि पहिले दिदी बहिनीले
यिनी बहिनी हुन्। यो मेरो माइली दिदी हुनुहुन्छ यहाँ चाहिँ, जो मलाई आलु ल्याउन बोलाएको दिजु ए हुनुहुन्छ। अनि यिनी बहिनी फेरि धेरै आलु पाउँछु भनेर होला पहिले आइसकेछन् के।
पहिले आमा किन लुकाइ नि त यहाँ जोखम नि त के भयो?
कता धेरै त लुकाइ छैनौ? खै देखाउनु पऱ्यो नि आलु त कता खान्। ल आइयो क्या दिदी?
आयो।
हजुर ढिला गरे गाडीले एकदम लेट गर्यो के कति। आफ्नो गाडी भए त छिटो हुन्थ्यो होला फेरि। कता?
आलु त यही छन्।
ल हेर्न सक्नुहुन्छ आलु।
ठुल्ठुला खान् त, देखाउ त, देखाउ अरे। कति ठुलो र यो आलु हेर्नु, कस्तो निलो मिठो हुन्छ
निलो आलु
ओहो,
भन्छ दिदीले आलु।
यो रातो।
दिदीको मिहिनेत हेर्नु त, कति ठुला ठुला आलु छन् के।
त्यो निलो आलु मिठो हुन्छ।
त्यो निलो हो, यो रातो।
निलो यहाँ निला नि छन्, यहाँ छन् निला।
निलो मलाई थाहा थिएन,
यो
हो र निलो।
निलो आलु भनेको थियो।
कस कसका हुन् त नि पोका?
एउटा गीतालाई, एउटा तिमीलाई।
गीतालाई धेरै त राखिदिनु होला
होइन, बराबरी गराइदिन्छु, बराबरी, सबैलाई बराबरी बराबरी।
बराबरी। अनि अरू दिदीबहिनीका कता खान् त नि? अरू काम त हेर्न पऱ्यो नि, अरूलाई धेरै हुन नि त पाएको होइन र साथीहरू?
माथि छ, माथि छ, माथि छ।
माथि राखिदिनु ह। ए ल ल ल। पनि दिदीले धेरै मिहिनेत गर्नुहुन्छ, खेतीपाती पनि गर्नुहुन्छ, अनि यहाँ सिलाइ मेसिन पनि छ, सिलाइ पनि गर्नुहुन्छ। यी सानो पसल पनि छ आफू भुल्नलाई। धेरै मिहिनेती हुनुहुन्छ हाम्रो माइली दिदी।
पहिला
हामी धेरै दिदीबहिनी छौँ, अनि सबै दिदीबहिनीभरिमा मेहनती चाहिँ उहाँ दिदी जो हुनुहुन्छ, हट्टाकट्टा रोसिली हँसिली।
तिनीहरू पहिला रहेछन् क्या। हँसिली
यिनी बहिनी पनि ठिक छन् होइन, देख्दा अलि होची होची छन्, तर होची भनेर के अरे तिनवटा छोराछोरी एकैचोटि पाएकी बहिनी यिनै हुन्।
सबै म त हट्टाकट्टा नभए पनि हट्टाकट्टा।
तिम्रा छोराछोरीले कतिमा पढ्छन् बताइदेऊ त।
11
अहिले 11मा गए तिनवटा बच्चा। कतिवटा छन् तिम्रा?
तिनवटा, दुईवटा छोरा एउटी छोरी, ट्रिप्लेट हो।
तिनवटा छन्। के के छन्? दुईवटा ट्रिप्लेट होइन। ल ल, देख्दै मभन्दा यति होचिजो छन् होइन।
सबैलाई ख्याल गरेर
ल ल, मेरो भिडियो कस्तो लाग्छ? म दिदीकोमा आएर हजुरहरूलाई घर सबै यहाँको यताउता मैले देखाइसकेँ है। मेरो भिडियोलाई मन पराइदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। म पनि हजुरहरूलाई अवश्य गर्नेछु।
कागती अमिला,
ल सबैजनाले भिडियो हेरिदिनु होला भनेर भन्नुहोस् त यहाँहरूलाई नि।
कागती अमिला। ल सबैजनाले हाम्रो दिदीको भिडियो हेरिदिनु, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु है।
ल, सबैले भिडियो हेरिदिनु होला है। हामी बहिनीको भिडियोमा लाइक कमेन्ट गरिदिनु।
बाई।
Bye bye.